त रहन्छ नि कन, त्यो कहाँ सकिएन नि त, खरानी त बाँकी रहन्छ नि होइन, कोइला त कति दिनसम्मै बाँकी रहन्छ। तर हाम्रो चाहिँ के विश्वास छ भने अब हामी चाहिँ बितेर गएपछि कहाँ जान्छ कहाँ जान्छ, तर त्यस्तो भगवान् बुद्धको जीवनमा चाहिँ भएन।
भिडियो खिच्नु मिल्छ त?
हुन्छ नि।
ए।
अनि आजभन्दा 2600 वर्ष पहिला कुशीनगरमा चाहिँ भगवान् बुद्धको उहाँको चाहिँ मृत्यु भएको भन्न मिल्दैन, उहाँको भाषामा भन्दा चाहिँ महापरिनिर्वाण। उहाँले चाहिँ संसारबाट मृत्यु भएको होइन, उहाँले संसारको संस्कार मात्रै पुरा गरेको हो। उहाँ चाहिँ किन भन्दाखेरि उहाँलाई त अब भनौँ न अब मान्छेको जालझेल त धेरै गरेको थियो। उहाँले खानेकुरामा चाहिँ अब विष मिलाएर पनि उहाँलाई खुवाएर पनि मारेको चाहिँ इतिहासहरू पनि छ। 3 महिनापछि त्यो विषको कारणले गर्दाखेरि पुरै शरीर डढेर उहाँको चाहिँ मृत्युवरण गरेको पनि छ होइन। तर एउटा हिसाबले भन्दा उहाँले संस्कार नै पुरा गरेको संसारमा। आजभन्दा 2600 वर्ष पहिला चाहिँ उहाँलाई चाहिँ उहाँ चाहिँ म चाहिँ भगवान् बुद्धले 3 महिना अगाडि चाहिँ के भनिदिनु भयो भन्दा अब म चाहिँ यो संसारबाट छोड्दैछु होइन, ल तिमीले के के कुरा बुझेको छैन, 60,000 चेलाहरूमा चाहिँ तिमीहरूले चाहिँ अब नबुझेको कुरा चाहिँ के छ त्यो चाहिँ मलाई भन, किन भन्दाखेरि म यो संसारमा चाहिँ संसारलाई चाहिँ छोडेर जानेछु 3 महिनापछि भन्दाखेरि चाहिँ चेलाहरू चाहिँ अचम्मित भयो कि त्यति बेला। किन भन्दाखेरि भगवान् नै यो संसार छोड्छ र भन्ने त उहाँहरूलाई त एउटा शङ्कै थिएन नि त होइन। तर छोड्छु भनिसकेपछि त्यो चेलाहरूलाई एकदम शङ्का उत्पन्न भयो, भगवान्ले त छोड्छ भने अब हाम्रो त के विश्वास, अहिलेसम्म त उहाँको पछि लागेर हिँडेको थियो होइन, उहाँलाई भगवान् मान्दै आइरहेको थियो, अब उहाँलाई चाहिँ बितेर गइसकेपछि हामीले कसलाई मान्ने त भनिसकेपछि त्यसै अवस्थामा चाहिँ तपाईँहरूले यस्तो गरेको मूर्ति पनि देख्न सक्नुहुन्छ होला होइन। धेरैले चाहिँ अब यसलाई चाहिँ अर्कै हिसाबले हेर्छ होइन। यो चाहिँ के हो भन्दाखेरि यस्तो नि त्यति बेलै गरेको थियो। कस्तो भने म बितेर गए पनि तिमीहरूले भगवान् चाहिँ अझै नि संसारमै हुन्छ, तर तिमीहरूले चिन्न मात्रै नसकेको। अहिलेसम्म मलाई त चिन्यो, तर आफूले चाहिँ चिन्न पर्ने भगवान्लाई चाहिँ चिनेन भन्दा क्या भगवान् बुद्ध। कसरी त भन्दाखेरि हाम्रो चाहिँ सबैभन्दा पहिला चाहिँ आमालाई चाहिँ भगवान् मानेको छ बौद्ध धर्मले। आमा चाहिँ तिम्रो पहिलो भगवान् हो, त्यसपछि कर्म दिने बाबा, बाबालाई चाहिँ दोस्रो। त्यही भएर महिलाहरूलाई नै बौद्ध धर्ममा चाहिँ एकदम प्राथमिकता नै दिन्छ। त्यही भएर मृत्यु कार्यहरूमा नै छोरा र छोरीले बराबरी बार्नुपर्छ भन्ने पनि छ नि नीति, त्यो चाहिँ त्यो हो कारण। अनि त्यसपछि गुरु, अनि गुरुले चाहिँ के भन्दाखेरि तपाईँहरूलाई चाहिँ शिक्षा प्रदान गर्नेदेखि तपाईँको अविद्यालाई चाहिँ काटेर होइन विद्यामा परिणत गर्ने, तपाईँ चाहिँ भनौँ न एउटा ज्ञानको प्रकाश सर्ने सक्ने क्षमता भएको हुनाले लास्टमा चाहिँ गुरुलाई मान्नुपर्छ। तपाईँहरूले बाबाआमालाई बुझ्न सकेन भने गुरुलाई मान्नुको अर्थ केही रहँदैन नि भनेको छ त्यति बेला है। त्यसो भनिसकेपछि त्यति बेला 3वटा भगवान् उहाँले चिनाउनु भयो र यस्तो रूपमा नै आकारमा पनि दिनुभयो। अघि मैले पर लुङ्ताको बारेमा पनि भनेँ होइन, धार्जोको बारेमा नि उहाँले दिएको रङहरूमा नि एउटा किसिमको छुट्टै अर्थ हुन्छ र उहाँले यस्तो बनाएको हात यसरी यसरी स्पर्श गरेको विभिन्न किसिमको चाहिँ त्यसको मुद्राहरूमा नि होइन अर्थ हुन्छ। त्यो चाहिँ हामीले पछि पछि बुझ्दै जाउँला। अनि त्यसो हुँदाखेरि चाहिँ अनि अब तपाईँ चाहिँ बित्नु हुने भयो होइन, भनेको संसारलाई चाहिँ संस्कारलाई चाहिँ पुरा गर्नुहुने भयो। अब हामीलाई चाहिँ के चिनो चाहिँ छोडेर जाने होइन, हामीलाई चाहिँ अब माताहरूलाई त मान्छौँ, तर तपाईँलाई चाहिँ के को रूपमा चाहिँ पूजा गर्ने हामीले होइन। हामीलाई त सम्झना त अब होइन भनौँ न एउटा बाबामा बित्दाखेरि त छोराछोरीलाई त कति सम्झना आउँछ, दुई चारजना छोराछोरीलाई, तर 60,000 थियो नि त उहाँको त चेलाहरू। अहिले हामी शिष्यहरू जुन हामी तामाङ गुरुङ शेर्पाको भन्छ नि बौद्ध धर्म, यो त सङ्कुचित विचार हो।
शिष्यहरू।
यो विचार गऱ्यो भने त तपाईँहरू ठुलो ठुलो दर्शनमा गएर अध्ययन गऱ्यो भने त तपाईँहरू त त्यहाँ त लड्नुहुन्छ, त्यो कहिले पनि भन्नु हुँदैन। त्यस तपाईँ जातिगत लाग्यो भने धर्म त एकदम सत्यनाशै हुन्छ भनेर त्यति बेला भगवान् बुद्धले नै भनेको। त्यति बेला योगदान दिनेहरू भनेको पण्डितहरू नै बढी छ क्या, कम्तीमा नि 60,000मा 40,000 चाहिँ पण्डितहरू नै थियो। त्यो भगवान् बुद्ध आउनुभन्दा पहिला त के थियो भन्दाखेरि वैदिक भन्न सनातन, वैदिक सनातनहरू थियो नि त।
सनातन।
अनि उनीहरू नै त्यही सबै चेला बनेको छ नि त। तामाङ गुरुङ शेर्पा त पछि पछि अलि मान्दै आएको हो, भन्दा आफै गुरुङ नै हो होइन, त्यही पनि त्यो चाहिँ इतिहासमा चाहिँ छैन भनौँ न। पछि हिमाली गुरु रिम्पोछेको बेलामा चाहिँ अलिकति भएको छ। यो गुरु रिम्पोछेले धर्म विस्तार हुने क्रममा जाँदाखेरि चाहिँ नेपाल हुँदै तिब्बत गएको अध्ययनमा भएको हुनाले नेपालमा पनि प्रभाव चाहिँ छ, त्यो चाहिँ नभएको होइन। तर भगवान् बुद्धको बेलामा चाहिँ विशेष गरी चेलाहरू चाहिँ हिन्दू धर्मको एकदम वेद शास्त्रहरू चाहिँ पढेर आएकोहरू चाहिँ बढी मात्रामा थियो। त्यही भएर धेरै जसो महायान बौद्ध धर्म नि संस्कृतमा आधारित नै छ।
संस्कृतमा आधारित छ धेरै है। पछि चाहिँ भोटमा चाहिँ तेस्रो भाषाको रूपमा चाहिँ आयो होइन, तर प्रख्यात भएको हुनाले अहिले भोटलाई नै प्राथमिकता दियो। यदि ब्राह्मणहरूले पढ्ने हो भने यो संस्कृत धेरै ज्ञानहरू बढी मात्रामा हुन्छ। किन भन्दाखेरि त्यति बेला अब भनौँ न बौद्ध धर्मै थिएन नि त। किन भन्दाखेरि भगवान् बुद्धको आमा बाउ नै त्यही वैदिक सनातन नै मान्दै आएको थियो। अनि हुँदाखेरि अनि के चिन्ह चाहिँ छोडेर जाने, हामीलाई चाहिँ अब पूजा त गर्नु पऱ्यो। अहिले जस्तो मूर्ति बनाउने प्रथा थिएन त्यति बेला, मूर्तिको परम्परा अलिक पछि आएको छ।
हजुर।
भन्दाखेरि अब म मेरो शरीर चाहिँ यो संसारलाई त्यागे तापनि तर मेरो शरीरबाट एउटा चिज नि कणहरू नै के अरे जाँदैन, खेर जाँदैन।
हजुर, मेरो मेरो चाहिँ भिडियो।
म चाहिँ त्यो तपाईँलाई चाहिँ छोडिदिन्छु, तपाईँहरूलाई चाहिँ छोडेर जान्छु। तपाईँले चाहिँ कसरी हुन्छ तपाईँहरूले चाहिँ विस्तार गर्ने हो, पछि त्यसलाई आधार मानेर विस्तार गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तिलको दाना जस्तो चार पाथी, अहिले हामी पाथीमा गन्छौँ नि त, त्यति बेला नि माना र पाथी भन्ने रहेछ होइन।
भाइ भाइ,
हुँदाखेरि अनि चार पाथी जति चाहिँ उहाँको चाहिँ तिलको दाना जस्तो यत्रै यही जस्तो चाहिँ चार पाथी चाहिँ खस्यो सरर।
के सुरु भयो अरे? ए ल ल।
हाम्रो चाहिँ अब खरानी भएर गयो भन्ने होइन, उहाँको चाहिँ दानामा परिणत भयो, सानो सानो कणहरू भइसकेपछि त्यही कण चाहिँ अहिलेसम्म नै बाँकी छ।
हजुर, यस्तो घुमाइदिनु।
यो चाहिँ अहिले हाम्रो प्रमाणको लागि भगवान् बुद्धको के छ त प्रमाण? तिमीहरूले बौद्ध धर्म मान्छ तर प्रमाण के हो त भन्दाखेरि प्रमाणको रूपमा चाहिँ यो लिन सकिन्छ यसलाई। अरू चाहिँ अब पछि बनाइएको भयो होइन, मूर्ति यस्तो छ भनेर यो चाहिँ होइन, त्यो माथिको
यो चाहिँ सुनकै हो कि हो?
माथिको चाहिँ, माथिको चाहिँ।
स्तूप चाहिँ हो स्तूप। र यो चाहिँ अहिले चाहिँ हाम्रो नेपालमा एउटा मात्रै थियो। त्यो हुँदा चाहिँ नेपाल सरकारले अब त्यसको मान्यता बुझेन, यस्तै सुनमा राखेको थियो, सुन चाहिँ चोरी भएछ। अनि भनौँ न त्यसको चाहिँ भित्रको अस्थि धातु चाहिँ हरायो, नेपालको छैन। यो चाहिँ अहिले श्रीलङ्काबाट नेपाललाई प्रदान गरेको नभइसकेपछि त्यस्तो विडम्बना हेर्नु नेपालको त्यस्तो छ है। अनि श्रीलङ्कामा चाहिँ अझै पनि भगवान् बुद्धको यो दन्त धातु भनेर यो दाँत चाहिँ अझैसम्म छ। श्रीलङ्कामा गयो भने तपाईँ दर्शन गर्न सक्नुहुन्छ, क्यान्डीमा छ अरे होइन। र यो चाहिँ श्रीलङ्काबाट चाहिँ त्यहाँको भनौँ न राष्ट्रपतिसहित नेपाल सरकारलाई चाहिँ बुझाउनलाई यहाँसम्म आएको थियो अरे होइन, त्रिभुवन विमानस्थलसम्म। र यो चाहिँ अरहन्त भनेको त्यति बेलाको नि भगवान् बुद्धको चाहिँ भनेको एउटा कुरा भन्दाखेरि टिपिहाल्ने खालको क्या त्यस्तो। यो दुईवटा यो होइन, यो छेउछेउमा साइड साइडमा बसेको देख्नु भएको छ नि चेलाहरू, यो
यो दुइटा। अँ।
रिपोर्टर भने जस्तो।
क्या हो, यो दुईजना चाहिँ यो चाहिँ अरहन्त भन्छ होइन। अरहत भनेको यिनीहरूले पनि ज्ञान प्राप्त गरिसकेको, तिनीहरूले पनि बुद्धत्व प्राप्त गरिसकेको। मौद्गल्यायन र सारीपुत्र भन्छ। यिनीहरू को हो त भन्दाखेरि ब्राह्मण कुलबाटै आएको हो। फेरि हामी तामाङ गुरुङ चाहिँ होइन है।
अध्ययन शील उनीहरू नै हुन्छन् अनि।
यो चाहिँ संस्कृतमा एकदम वेद वेदाङ्गमा चाहिँ एकदम खतरा होइन, यस्तो टिप्न सक्ने चाहिँ पछि भगवान् बुद्धको ज्ञान सुनिसकेपछि उहाँहरू चाहिँ चेला नै बनिसक्यो होइन। भनिसक्दाखेरि यसमा चाहिँ यो चाहिँ थाइल्यान्डबाट, थाइल्यान्डमा छ, यो चाहिँ थाइल्यान्डबाट दिएको हो। त्यो चाहिँ यो अरहतहरूको चाहिँ छ यसमा चाहिँ। र यो चाहिँ चाइनाबाट, त्यो नि, अनि श्रीलङ्काबाट।
ए।
नेपालको चाहिँ छैन, नेपालले चाहिँ देखाउने बाटो देखाएको छ है।